नमस्कार, म सुजाता आचार्य, कक्षा 9 मा अध्ययनरत छात्रा। मेरो कथाको शीर्षक रहेको छ रामबहादुरको निस्वार्थ भावनाको जित। बनुवा गाउँमा हावा चलिरहेको थियो, पानी झमझम परिरहेको थियो। वातावरण पनि असाध्यै राम्रो भएको थियो। त्यहाँका मानिसहरू धेरै मेहनती थिए, तर अलि स्वार्थी पनि थिए। त्यस गाउँमा प्राय धेरै किसानहरू बस्थे, तर त्यसमध्ये रामबहादुर भन्ने मानिस अलि छुट्टै र इमान्दार खालका थिए। उनी अरूलाई अप्ठ्यारो परेको बेलामा आफूले सक्ने सहयोग गर्थे। रामबहादुर सधैँ बिहान सबेरै उठ्थे, आफ्नो काखमा कोदाली बोकेर खेततर्फ लाग्थे, तर उनी बेलुका थकित हुँदै घर फर्कन्थे। उनकी श्रीमती जुना पनि कहिलेकाहीँ सहयोग गर्न खेतमा श्रीमानसँगै जान्थिन्। रामबहादुरको लुगा फाटेको थियो, खेत थोरै थियो, तर उनको मन भने सफा र फराकिलो थियो। एक दिन रामबहादुर कोदालो लिएर खेतमा जाँदा जाँदै बाटोमा साइला दाईलाई ठ्याक्कै भेट भयो। रामबहादुरले बोलाए, ए दाजु, सन्चै हुनुहुन्छ? कता जान लाग्नु भएको नि? साइला दाईले मुख फुलाउँदै भने, तँ जस्तो सधैँ खेतमा गएर मेरो के काम? बरु यत्रो पसिना किन बगाउँछस्? आखिर त सधैँ गरिब नै होस्। रामबहादुरले मुस्कुराउँदै भने, काम भनेको समयमै गर्नुपर्छ नि, नत्र खेत बाँझै हुन्छ। थाहा छ के गर्ने के नगर्ने, हामी त सहरबाट मल ल्याएर सधैँ फल फलाउँछौँ, बरु त पनि सहरबाटै मल लिएर आएर सस्तोमा बढी उब्जाए भइगयो नि। त्यही बसेर सुनिरहेका श्यामले जङ्गिँदै भने। रामबहादुरले नम्र स्वरमा भने, सायद सहरको मलले गर्दा होला बाली बढी फलेको देखिन्छ, तर त्यो स्वादमा मनको शुद्धता हुँदैन। म त आफ्नै दुःख र पसिना गरेर खान रुचाउँछु। श्यामले भने, म त जस्तो गाई भैँसीको गोबर हाल्नेलाई सहरको मलको महत्त्व के थाहा? यस आधुनिक जमानामा गाउँलेले ट्र्याक्टरले जोतेर अन्य फलहरू फलाउँथे, तर रामबहादुर त्यही आफ्नो कोदालीले खनेर आफ्नो फल फलाउँथे। गाउँलेले जहाँ भेट्दा पनि जिस्काइरहन्थे, तर रामबहादुरले कहिले पनि मन दुखाउँदैनथे। तर कहिलेकाहीँ रामबहादुरलाई अत्याचार गर्दा उनी कसैलाई केही भन्न सक्दैनथे, तर केवल आँखाभरि आँसु आउँथ्यो। तर उनले आफ्नो मनको व्यथा कसैलाई पोख्दैनथे। उनको जीवन यसै गरी बित्दै गयो। एक दिन नेपालभरि ठुलो बाढी र पहिरो आयो। सबैको घर जग्गा सम्पत्ति सबै बगायो। रामबहादुर बस्ने ठाउँमा पनि त्यत्तिकै ठुलो बाढी पहिरो आयो। एक वर्ष अगाडिको कुरा हो। गाउँका केही मानिसहरूले कसैसँग घुस लिएर खाएका थिए। त्यही घुस खेतमा रोपेका थिए, तर विडम्बनाको कुरा त्यस खेत र घुसलाई खोलाले बाढी सरी नै बगाएर लग्यो। उनीहरूको धनजनको धेरै क्षति भयो। तर रामबहादुरले खेतमा पानीले पनि छोएको थिएन, किनभने रामबहादुरले केही महिना अगाडि नै टनेल हालेर तथा घरेलु अन्य उपाय लगाएर आफ्नो खेतलाई संरक्षण गरेका थिए। एक दिन सबै किसानहरू नजिकैको चौतारीमा भेला भए। श्यामले भने, अब के गर्ने हो भाइ हो? हाम्रो घर जग्गा पनि सबै सकियो, यसरी त हामी भोकै मर्छौँ जस्तो छ। कुमारले मधुर स्वरमा भन्यो, सरकारले राहत दिन्छ भनेको थियो, तर राहत पनि आएन। त्यति बेलामै रोशनले रामबहादुरको खेततर्फ हात देखाउँदै भन्यो, हेर्नुहोस् त दाजुहरू, रामबहादुरको खेतमा त मकै पनि फुलिसक्यो। सबैको नजर रामबहादुरको खेततर्फ गयो। उनीहरू निराश हुँदै चौतारीमा बसिरहेका थिए। त्यति बेलैमा रामबहादुर टुप्लुक्क आइपुगेर भने, हिँड्नुहोस् दाजुहरू, मेरो घर जाउँ। त्यहाँ मेरी श्रीमती जुनाले तातो खानेकुरा बनाएर राखेकी छिन्। तपाईँहरूलाई राम्रो लगाउन त दिन सक्दिनँ, तर एक छाक मिठो खाना अवश्य दिनेछु। पहिला रामबहादुरलाई गरेको व्यवहार देखेर तिनीहरूलाई लाज लाग्यो, तर उनीहरूसँग घर पनि थिएन, पैसा पनि थिएन र खेत पनि थिएन। त्यसैले रामबहादुरको घर लज्जित हुँदै गए। रामबहादुरकी श्रीमती जुनाले तिनीहरूलाई तातो खाना दिइन् र भनिन्, तपाईँहरूलाई मैले बनाएको खानेकुरा कस्तो लाग्यो कुन्नी? मिठो लाग्यो कि लागेन? मिठो नभए पनि मिठो मानेर खानुस् है। किसानहरूले एक कास खाएर भने, भाइ, हाम्रो खेतको भन्दा तिम्रो खेतको खाना मिठो छ। त्यति बेलैमा रोशनले भने, तिमीले यस्तो मिठो फलफुल र अन्न कसरी फलायौ? रामबहादुरले मुस्कुराउँदै भने, म सहरको मल प्रयोग गर्दिनँ, तर म मेरै गाई भैँसीकै मल प्रयोग गरेर अन्न उब्जाउँछु। किसानहरू एकै स्वरमा भने, हामीलाई पनि सिकाउन भाइ। रामबहादुरले भने, म तपाईँहरूलाई पनि सिकाइहाल्छु नि, तर योजना बनाएर अगाडि बढ्न पर्छ है। साँझ परिसकेको थियो।
साँझ परिसकेको थियो। रामबहादुरको घर सानो थियो। त्यहाँ सबै गाउँलेहरू अटाउँदैनथे। रामबहादुरलाई प्लास्टिकको टनेल बनाउन आउँथ्यो। सबै गाउँहरू मिलेर एउटा लामो टनेल बनाए र त्यहीँ सुते। भोलिपल्ट खेत बनाउन सबै जुटे। रामबहादुरको सल्लाह अनुसार सबैले काम गरे। गाउँलेले एकै स्वरमा भने, रामबहादुर गरिब भए पनि मनका धनी रहेछन्। हामीलाई यस्तो दुःख परेको बेलामा पनि यति धेरै सहयोग गरे। रामबहादुरले मेहनत र योजना बनाएर अघि बढे भने अभावमा पनि सफलता मिल्छ भनेर उनले प्रमाणित गरे। यसरी रामबहादुर एक प्रेरणादायक व्यक्तित्व बने। उनले मेहनत, इमान्दारी, समयको सदुपयोग र परिश्रमको मूल्य देखाए। कहिल्यै गुनासो नगरेर बिस्तारै काम गरेर उनले आफूलाई मात्रै होइन, गाउँकै सोच परिवर्तन गरे। उनका नाम अब सबैले सम्मानपूर्वक लिन थाले। उनले अन्त्यमा भने, किसानको भाग्य बनाउनेहरू आकाश हेरेर होइन, केवल कोदाली र हलोको प्रयोग गरेर माटो खनेर बन्दछन्। धन्यवाद।